नेपाली कांग्रेसले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेको छ। कांग्रेस एमाले नयाँ समीकरण बनेपछि पनि प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको सामना गरेर मात्रै अघि बढ्ने आडान लिइरहेको बेला नयाँ सत्ता समीकरणको मुख्य दल नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो आग्रह गरेको हो। बुधबार बिहान सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको सो बैठकले दुई ठूला दल र अन्य दलहरूले पनि नयाँ सत्ता समीकरणको पक्षमा आफ्नो मत राखेपछि नयाँ सरकार गठनका लागि प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
कार्य सम्पादन समितिको बैठक समाप्त भयो। कार्य सम्पादन समितिले मूलत जुन पूर्व पदाधिकारीको बैठकमा नेपाली काङ्ग्रेस पार्टी र एमाले पार्टी बीच जुन समझदारी भएको थियो, आगामी सहकार्य गरेर जाने, सरकार निर्माण गर्ने सम्बन्धमा त्यसलाई स्वागत गर्यो र समर्थन गर्यो र सँगसँगै जुन दुई दलको नेताहरूको बीचमा समझदारी भएको थियो, हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचमा जुन समझदारी भएको थियो, त्यो समझदारी भएको विषयको मूल विषयवस्तु पहिला पनि हामीले तपाईहरूलाई सञ्चारकर्मी साथीहरूलाई उल्लेख गरिसकेका छौँ। मूलभूत रूपमा देशमा स्थायित्व दिनको लागि सुशासन, स्थायित्व, आर्थिक समृद्धिका लागि यो सहकार्य गर्ने, राष्ट्रिय सहमति पनि यसलाई सकेसम्म जुटाउने र मुद्दामा सहमत दलहरूलाई पनि यसमा जोड्ने र जहाँसम्म नेतृत्वको सवाल छ, सरकारको नेतृत्वको सवाल छ, सुरुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्ने र दोस्रो चरणमा निर्वाचन सम्पन्न, आम निर्वाचन सम्पन्न नभएसम्म हाम्रा पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले नेतृत्व गर्ने, यही विषय नै समझदारीको मूल विषयवस्तु हो र त्यो समझदारीलाई कार्य सम्पादन समितिले अनुमोदन गरेको छ। र अर्को विषयवस्तु चाहिँ जुन पार्टी सभापतिले जुन निर्णय गर्नुभएको थियो भातृ सङ्गठनको सम्बन्धमा, समय थप्ने सम्बन्धमा र निर्देशक समितिको सम्बन्धमा, त्यो निर्णयलाई पनि, सभापतिको निर्णयलाई पनि कार्य सम्पादन समितिले अनुमोदन गरेको छ। यही नै विषयवस्तु।
बाँकी जस्तो संविधान संशोधन गर्दै गर्दा कङ्ग्रेसले उठाउन चाहेका कुराहरू के के हुन् संशोधन गर्न चाहेका?
अरू विषय सुन्न न, ती विषय त कुन कुन विषय हुन्छ, कहाँनिर चाहिँ संशोधनको आवश्यकता छ भन्ने विषय त पछि वर्कआउट हुन्छ नि। अहिले मूलभूत रूपमा एउटा मोटो समझदारी भयो। अहिलेसम्मको संविधान कार्यान्वयनको अनुभवबाट पनि कतिपय विषयवस्तुलाई चाहिँ हामीले रिभिजन गर्नुपर्ने आवश्यकता देखियो, संशोधन गर्नुपर्ने आवश्यकता देखियो, सुधार गर्नुपर्ने आवश्यकता देखियो। त्यसलाई अझ सघन छलफल गरेर, सम्पूर्ण दलहरूसँग पनि छलफल गरेर कहाँ कस्तो खाले सुधार र संशोधनको आवश्यकता छ त्यो त पछि यो गृह कार्य गरेरै यो कुरा छलफलमा आइहाल्छ।
प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुभएको छ, एक महिना कुर्छ त अब नयाँ बन्ने गठबन्धन।
अब यसमा त हामीले के भनेका छौँ भने सबभन्दा ठुला दलहरू, दुईटा दल नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ। त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत समर्थन घोषणा भइरहेको छ। अरू दलहरूले पनि यो चाहिँ नयाँ जुन समीकरण बनेको छ त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ यो मार्ग प्रशस्त गर्न पनि आग्रह गरेका छौँ।
जस्तो यहाँहरूले निर्वाचन पद्धति परिमार्जन गर्न खोज्नु भएको छ, कस्तो चाहनु भएको हो?
त्यही त अरू मैले भनिहालेँ नि, यो विषयमा सुन्नुहोस् न, संविधान संशोधनको विषयमा निर्वाचन प्रणाली होस् या अरू विषय होस्, त्यसमा त सघन छलफल भएर अनिखेरि यो यसरी भन्ने आउँछ। अहिले कहाँ हुन्छ? अहिले त्यो डिटेलमा त्यो सहमति समझदारी भइसकेको विषयवस्तु होइन। मोटामोटी यो संविधानमा संशोधनको आवश्यकता छ, निर्वाचन प्रणाली पनि एउटा विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तु हो भन्ने कुरा मात्रै अहिलेको विषयवस्तु हो। त्यसको डिटेल त पछि आइहाल्छ।
जस्तो सरकार सञ्चालनको विषयलाई लिएर पनि प्रश्न उठिरहेको छ, दुईटा ठुला दलको सरकार सञ्चालन आफैमा कठिन कुरा हो र यहाँहरूले कस्तो व्यक्तिको नेतृत्वमा चाहिँ मन्त्रीहरू पठाउने चाहिँ गृह कार्य
यो कुरो अब पछि हुन्छ। पहिला त यो प्रधानमन्त्रीले चाहिँ मार्ग प्रशस्त गर्नु पर्यो, अनि त्यसपछि यी कुराहरू अब प्रक्रिया
प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नु भएन भने र।
यो त्यो कुरा नजान भएन भन्ने कहाँ के कुरा छ? त्यो संवैधानिक प्रक्रिया छ, त्यो आफ्नो ठाउँमा छँदैछ।
त्यसैगरी बैठकले नयाँ सत्ता समीकरणका लागि एमालेसँग गरिएको समझदारी पनि अनुमोदन गरेको छ। बैठकले संविधान संशोधन गर्ने दुई दलबीचको समझदारी सबै दलसँग सघन छलफल गरेर मात्र बढाउने पनि प्रश्न पारेको प्रवक्ता महतले बताउनुभयो।